योग यो साम्बा वंशावलीहरूको चाहिँ पुर्खौली थलो भन्ने गरिँदो रहेछ। यहाँ चाहिँ आज म चाहिँ यहाँ एकछिन बिहानको टाइममा म यहाँ आएको छु। यो ठाउँ चाहिँ एकदम साम्बा वंशावलीहरूको चाहिँ ऐतिहासिक यो ठाउँबाट चाहिँ साम्बा वंशावलीहरू चाहिँ फैलिएको भन्ने रहेछ। र यो चाहिँ उहाँहरूको चाहिँ दरबार अथवा शिर भनौँ न, यो ठाउँबाट चाहिँ उत्पत्ति भएको भन्ने रहेछ। यहाँ चाहिँ यस्तो रहेछ घुम्नलाई एकदम रमणीय स्थल। यो ठाउँमा चाहिँ देख्न सकिन्छ। यसरी हामी चाहिँ यहाँ पार्टी रहेछ, यो चाहिँ होम गर्ने ठाउँ होला। साथै यो चाहिँ यहाँको चाहिँ पूजा स्थान रहेछ। हामी यहाँहरूलाई पूजा स्थान यस्तो देखिन्छ हैन। यहाँ चाहिँ पुरै रहेछ। हामी यो ठाउँ करिब करिब यस्तो देखिँदो रहेछ। र साथै चाहिँ यताबाट बाटो आउने यस्तै ठाउँ रहेछ। यहाँ परतिर घर रहेछ, त्यसको परतिरसम्म गाडी रोड रहेछ। हामी चाहिँ यसरी यो गाडी रोडसम्म यहाँ चाहिँ पार्किङ एरिया, गाडी यहाँसम्म आउने रहेछ। नजिकै एउटा घर रहेछ। अब हामी माथि अर्को पोखरी जान लागेको। यो चाहिँ थल्लङको सिरानमा रहेछ, अत्रुकमा पोखरी भनिँदो रहेछ। यहाँ चाहिँ यसरी ठ्याक्कै आलु रोपेर रहेछ। अब हामी चाहिँ यहाँबाट हामी बाइकमा आएको थियौँ, यहाँबाट फेरि यो उकालो बाटो कहाँसम्म जान्छ त्यहाँसम्म गएर हामी माथि अर्को पोखरी जाने कोसिस गर्छौँ। यो तलबाट आउने बाटो, यो माथि उकालो जाने कहाँसम्म यो बाटो टुङ्गिन्छ त्यहीँ बाइक छोडेर हामी चाहिँ यो निकै कच्चे कच्चै रहेछ, दुःख दुःखले बाइक लिएर यहाँसम्म चाहिँ आयौँ। अब यहाँबाट चाहिँ हामी पुनः फेरि चाहिँ तपाईँहरूलाई माथि डाँडा जाने कोसिस गर्नेछौँ। माथि वाकमा पोखरी बाटो कताबाट जाने हो कन्फ्युज भएर हामी यहाँ सोध्नलाई चाहिँ यहाँ भाइलाई सोध्न पठाएको। हामी चाहिँ अहिले वाकमा पोखरी हिँड्दैछौँ। अब यहाँ चाहिँ हाम्रो दाजुभाइको चाहिँ यसो हिँड्दै साह्रै गलिँदो रहेछ, उकालो ठाडो रहेछ। यो मुनिको बाटोबाट हिँड्दैछ यो उकालो एकदम। यसको हाइट चाहिँ कति छ त्यो हामीले अहिले हेरेर भन्नेछौँ। एउटा पार्टी भेट्छ भन्नुभएको थियो एउटा आमालाई। अहिले हामी पार्टी पुगिसकेको अवस्था हो। अब यहाँबाट नजिक छ भन्ने हामीलाई लाग्छ। यहाँबाट चाहिँ बाटो उँभो ठाडो जानुपर्ने रहेछ वाकमा पोखरी। र साथै यो चाहिँ तल सोनेम गुम्बा जाने बाटो चाहिँ यता रहेछन्। यो चाहिँ यता थल्लङ सिरान जाने बाटो। अहिले यहाँ हामी चाहिँ सङ्गममा छौँ। अब हामी हुँदै यो उकालो जानेछौँ र यहाँबाट अब केही समयमा हामी पुग्छौँ होला। अनि पुनः माथिको चाहिँ ठाउँ देखाउनेछौँ। पार्टीको छेउमा चाहिँ यहाँ पानी रहेछ, चौतारा पनि रहेछ। यो पानी हेर्नुहोस् कति राम्रो पानी, लोकल एकदम शुद्ध हिमास्त्रबाट आउँदो रहेछ। हामी चाहिँ यो अहिले कुन ठाउँ अरे? ए देउराली हो। यहाँबाट चाहिँ नजिकै होला है।
अब हामी यो तेर्सै तेर्सो अब ठ्याक्कै 10-15 मिनटमा पुगिन्छ भन्ने छ, हेरौँ।
ठिक छ ठिक छ। यो चाहिँ सावधानबाट आएर यो देउराली चाहिँ यहाँ रहेछ। यहाँबाट चाहिँ उँधो चाहिँ फेरि साम्बापट्टि चाहिँ यो हुँदै ओह्रालो हुँदै जानुपर्ने रहेछ। यहाँको चाहिँ यस्तो देखियो। अहिले हामी हाल चाहिँ यहाँ दाजुभाइ चाहिँ हामी लगभग लगभग यहाँ पुगिसक्यौँ। अब यहाँबाट हामी घुमेर पुनः फेरि उता चाहिँ जानेछौँ।
तपादेखि हिँड्दै आउँदा त म
अब अब यो चाहिँ यसरी ठ्याक्कै हामी तेर्सो देउरालीबाट तेर्सो हामी लाग्यौँ। अब जहाँसम्म लाग्छ यो अलिअलि ओह्रालो हुँदै चाहिँ तल अब नजिक नजिक पुग्न लाग्यो जस्तो लाग्यो।
हामी नजिकै छौँ।
र त्यहाँ पुगेर यहाँलाई फेरि देखाउनेछौँ। यो यसरी ओह्रालो रहेछ। यो चाहिँ सावादिनबाट चाहिँ सावादिनको शिर र साम्बाको शिरमा चाहिँ सङ्गममा चाहिँ यो पोखरी छ भनेको छ। यहाँ चाहिँ आज हामी धेरै समयपछि यो ठाउँ हामीले पुग्नलाई कोसिस धेरै गरेका थियौँ। आज हामी चाहिँ यहाँ आउन सफल होला जस्तो छ अब केही समयपछि।
गाडी ड्राइभर पनि आएको सिल्ली रहेछ नि। अब नातिनुहोस् है तपाईँहरू, पुगि नै हाल्यो, पुगि नै हाल्यो।
यहाँ बाटो दुईवटा छुट्टिँदो रहेछ।
यहाँ पार्टी रहेछ
यो चाहिँ सावादिनतिर जाने बाटो जहाँ होला सायद जस्तो लाग्यो।
होला सायद।
र यो चाहिँ हामी लगभग यो पोखरीतिर जाने चाहिँ यताबाट हो जस्तो लाग्यो, त्यही भएर हामी यता जाँदैछौँ। यहाँ चाहिँ अहिले एउटा पार्टी देखियो।
पार्टी
पार्टीबाट चाहिँ सर यहाँहरूलाई ओहो नमस्ते।
ए
हामी चाहिँ अहिले चाहिँ यसरी आहा पोखरी रहेछ।
त्यहाँ जाने पोखरी रहेछ। ओ
यहाँ देख्न सकिन्छ वत्रुकमा पोखरी, वाकमा पोखरी यो चाहिँ यस्तो रहेछ।
वाकमा पोखरी
यहाँ चाहिँ अब हामी केही समयपछि यहाँ चाहिँ ड्रोन उडाएर हामी यहाँहरूलाई यो क्षेत्रको चाहिँ देखाउनेछौँ।
ड्रोन उडाउनु
यो वाकमा पोखरी चाहिँ यो रहेछ, जस एकदम घुम्नलाई चाहिँ। र यसको किम्बदन्ती के छ यहाँको ठाउँको बारेमा चाहिँ भरे यहाँको स्थानीयहरूसँग चाहिँ हामी बुझ्ने कोसिस गर्नेछौँ। र हामी चाहिँ दाजुभाइ चाहिँ यहाँ चाहिँ घुम्नलाई आएको, तर राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ यसरी ध्वजा, यो चाहिँ बुद्धिस्टहरूको चाहिँ यसरी ध्वजा पनि गाडिएको छ सात रङको। यो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यो पारी त्यहाँबाट चौतारा बनाएर रहेछन्। तर त्यहाँदेखि झर्ने ठाउँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ। यो माथिबाट आउने बाटो थियो होला, हामी चाहिँ अलिकति तलैबाट आएछौँ। अहिले यसो बुझ्दा ठाउँ चाहिँ ठिकै लाग्यो, रमाइलो छ। तपाईँहरू पनि घुम्न आउने हो भने यो वाकमा पोखरी, यो चाहिँ साम्बा र खेजिनेमको सिरान। र यहाँबाट चाहिँ माथि देख्न सकिन्छ यो ठ्याक्कै डाँडा, यहाँ तपाईँ हामीले देख्न सकिन्छ। यो माथि डाँडा चाहिँ मानाभाराको चाहिँ डाँडा मन्दिर चाहिँ यो माथि छ भन्छ है। अब यहाँ चाहिँ हामी जान सकेनौँ, करिब करिब यहाँबाट चाहिँ झन्डै 1-1.5 घन्टा, 1 घन्टा जति, अझै 1-1.5 घन्टा लाग्ने रहेछ माथि पुग्न। त्यो भएको कारणले गर्दा हामी यहाँसम्म चाहिँ पुगेर अब चाहिँ हामी दाजुभाइ चाहिँ अब हामी फर्किनेछौँ। यहाँबाट चाहिँ त्यस रमाइलो ठाउँ रहेछ। यस्तो वरिपरि घाँसे मैदान अनि बिचमा चाहिँ पोखरी।
ढुङ्गा थाक लाउनु।
यो ठाउँमा चाहिँ यसरी ढुङ्गाहरू थाक लगाएको। यहाँ चाहिँ यो चाहिँ मानी, अर्थात् यो गुम्बा चाहिँ हामीले एक चरण चाहिँ परिक्रमा गर्ने चाहिँ गऱ्यौँ। र विशेष गरेर यो गुम्बा यहाँ टासी छेलिङ गुम्बा मिक्वाखोला सावा 4 ताप्लेजुङ भन्ने रहेछ। यो चाहिँ यसरी यहाँ देख्न सकिन्छ। यो हामीले यो गुम्बाको यहाँहरूलाई देखायौँ। यो चाहिँ साम्बाको सिरान अन्तिम घर र यो चाहिँ सोनेम भनिन्छ यसलाई गुम्बा। यो चाहिँ साम्बाको गुम्बा, यो चाहिँ यहाँ देख्न सकिन्छ।